आजको भिडियोमा हामी मिसिङ नम्बर अर्थात् छुटेका सङ्ख्याहरू पत्ता लगाउने टपिक अन्तर्गत अध्यापन अनुमति पत्र तथा विभिन्न किसिमका आयोगमूलक परीक्षामा के कस्ता प्रश्नहरू सोधिन्छन् र ती प्रश्नहरूलाई हामी कमभन्दा कम समयमा कसरी समाधान गर्न सक्छौँ भन्ने बारेमा छलफल गर्नेछौँ। खास गरी मिसिङ नम्बर तथा मिसिङ क्यारेक्टरबाट यहाँहरूलाई विभिन्न किसिमका आकृतिहरूमा नम्बर राखी त्यहाँ कुनै एउटा नम्बर मिसिङ गराई उक्त नम्बर पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै ट्रायङ्गलमा, त्यस्तै वृत्तमा, त्यस्तै अन्य विभिन्न किसिमका अनियमित सेपहरूमा यहाँहरूलाई नम्बरहरू राखी उक्त नम्बरमा चाहिँ एउटा नम्बर मिसिङ गराएर उक्त मिसिङ नम्बर पत्ता लगाउनुहोस् भनेर प्रश्नहरू सोधिने गर्छन्। र यसमा चाहिँ त्यस्तो खासै कुनै लजिकहरू चाहिँ भेटिँदैन। हामीले प्रश्नको प्रकृति हेरेर त्यहाँ लजिक लगाउनु पर्ने हुन्छ। तर पनि तपाईहरूले चाहिँ मेन कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू भनेको गणितीय क्रियाहरू तपाईहरूले राम्रोसँग आउनु पर्यो। त्यस्तै वर्ग सङ्ख्या तथा घन सङ्ख्याको ज्ञान तपाईहरूलाई राम्रोसँग हुनु पर्यो। रुट सङ्ख्या, संयुक्त सङ्ख्या, जोड सङ्ख्या, बिजोड सङ्ख्या, यी सङ्ख्याहरूको बारेमा राम्रोसँग तपाईहरूलाई ज्ञान भयो भने र अर्को कुरा धेरैभन्दा धेरै तपाईहरूले प्र्याक्टिस गर्नुभयो भने कुनै एउटा ठाउँको लजिक तपाईहरूले कुनै अर्को ठाउँमा पनि त्यो लजिकलाई त्यहाँ गएर स्थापित गर्न सक्नुहुन्छ तथा लगाउन सक्नुहुन्छ। त्यस कारणले चाहिँ आइक्यू प्रश्नमा हमेसा म भन्ने गर्दछु कि धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने आइक्यू जस्तो सुकै आइक्यू प्रश्नहरू पनि तपाईहरूले सजिलैसँग समाधान गर्न सक्नुहुनेछ। र बाँकी आजको क्लासमा हामी प्रश्नबाटै सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, यहाँ हजुरहरूलाई एउटा षट्कोण दिएर षट्कोणको प्रत्येक चुच्चोमा चाहिँ सङ्ख्याहरू राखिएको छ र एउटा चुच्चो चाहिँ खाली राखिएको छ र उक्त चुच्चोमा तलको अप्सनहरूमध्येबाट एउटा मिल्दो अप्सन हामीहरूले राख्नुपर्नेछ। र त्योभन्दा पहिला चाहिँ हामीहरूले यिनीहरूलाई कसरी राखिएको छ सङ्ख्या भन्ने बारेमा थाहा पाउनु जरुरी हुन्छ। र हजुरहरूले पनि आफ्नो कापी कलममा प्र्याक्टिस गर्न सक्नुहुनेछ। भिडियोलाई पज गरेर प्र्याक्टिस गर्नुहोस् र प्र्याक्टिस गरेर आन्सर निकालिसके पछाडि अनि भिडियो हेर्नुहोस् मिल्यो कि मिलेन भन्ने बारेमा। र यसको सामान्य हामी लोजिकतर्फ जाउँ, धेरै छलफल नगरिकन हामी सिधै यसको समाधान गर्नतर्फ लाग्छौँ। र यसमा चाहिँ समाधान कसरी गरिएको छ भन्दा एउटा क्लकवाइज तरिकाले सङ्ख्याहरू राख्दै गइएको छ। यो दुईटा कुरा चाहिँ हजुरहरूले ध्यान दिनुहोला, क्लकवाइज र एन्टी क्लकवाइज, अर्थात् घडीको सुई घुम्ने दिशातिर र घडीको सुई घुम्ने भन्दा उल्टो दिशाबाट। जस्तै यहाँ चाहिँ घडीको सुई घुम्ने सुल्टो दिशाबाट सङ्ख्या राखिएको छ। जस्तै घडीको सुई तपाईँको यो घडी भयो तपाईँको होइन, यो घडी भयो भने घडी यसरी यसरी घुम्छ, यसलाई क्लकवाइज भनिन्छ भने यसरी यताबाट घुमेकोलाई हामी एन्टी क्लकवाइज भन्छौँ। त्यसकारण यहाँ चाहिँ घडीको सुई घुम्ने दिशातर्फबाट सङ्ख्या बढ्दै गएको छ। 7 पछि 15 पछि 31 63 127 वाट भनिएको छ। अब यहाँ कसरी राखिएको छ भन्नुहुन्छ भने 7लाई इन्टु 2ले गुणन गरी प्लस 1 गर्दा पछिल्लो सङ्ख्या 15 आएको छ है। 7लाई 2ले गुणन गरी 1 जोड्दा पछिल्लो सङ्ख्या अथवा 15 आएको छ। अर्थात् यहाँको यसको लजिक हेर्नुहुन्छ भने अघिल्लो सङ्ख्यालाई 2ले गुणन गरी 1 जोड्ने हो भने पछिल्लो सङ्ख्या आएको छ। त्यस्तै 15लाई 2ले गुणन गर्दा 30 हुन्छ। 30 प्लस 1 is equal to कति आयो? 31। यसरी यहाँ सङ्ख्याहरू राखिएको छ। त्यस्तै अब हामीले लास्टमा जुन आन्सर निकाल्नु पर्दा चाहिँ 127लाई 2ले गुणन गर्नु पर्यो, अर्थात् 127लाई हामीले 2ले गुणन गऱ्यौँ भने 254 हुन आउँछ। पहिलाको जुन रुल अनुसार अब हामीले यहाँ 1 जोड्नु पर्यो, 1 जोड्दा चाहिँ सही एन्सर कुन आउने रहेछ भन्दा अप्सन ए अर्थात् 255 एन्सर आउँदो रहेछ। सिम्पल लजिक तपाईँहरूले बुझ्नुभयो होला। यसमा अघिल्लो सङ्ख्यालाई 2ले गुणन गरी 1 जोड्दा पछिल्लो सङ्ख्या आएको छ र यसमा अघिल्लो र पछिल्लो सङ्ख्या कसरी बुझ्नुहोस् भन्दा घडीको सुई घुम्ने दिशाबाट घुमिएको छ, अर्थात् क्लकवाइज तरिकाबाट सङ्ख्याहरू बढ्दै गएको छ। त्यस कारणले अघिल्लो सङ्ख्यामा 2ले गुणन गरी 1 जोड्दा पछिल्लो सङ्ख्या आएको छ। सोही अनुसार सही एन्सर चाहिँ 255 रहेको छ। दोस्रो प्रश्नतर्फ जाउँ। दोस्रो प्रश्नमा एउटा वृत्तलाई केही भागमा काटेर ती प्रत्येक भागमा सङ्ख्याहरू राख्दै गइएको छ र यस प्रश्नमा पनि घडीको सुई घुम्ने दिशातर्फ नै सङ्ख्याहरू बढ्दै गएको देखिन्छ र यसको पनि हजुरहरूले कपी कलममा भिडियोलाई पज गरेर आफ्नो आन्सर मिलाउने कोसिस गर्नुहोला।
र यसमा चाहिँ सामान्य लजिक लागेको छ। जुन घन सङ्ख्या रहेको छ ती घन सङ्ख्याहरूलाई घडीको सुई घुम्ने दिशातर्फ बढाउँदै लगिएको छ। अब यदि तपाईहरूलाई घन सङ्ख्या र वर्ग सङ्ख्या थाहा छैन भने यी यस्ता प्रश्नहरू मिलाउन अलिक गाह्रो हुने गर्छ। त्यही भएर मैले तपाईहरूलाई आइक्यूको प्रत्येक भिडियोमा भन्ने गर्दछु, 1 देखि 20 सम्मको वर्ग सङ्ख्या र 1 देखि 10 सम्मको घन सङ्ख्या पक्कै पनि हजुरहरूले याद गर्नुहोला। यदि याद गरिसकेपछि यहाँ हजुरहरूले प्रश्न मिलाउन सजिलो हुनेछ। अब प्रश्नलाई हेरौँ। 8 भनेको 2 को घन सङ्ख्या हो, 27 भनेको 3 को घन सङ्ख्या हो, 64 4 को घन सङ्ख्या हो, 125 5 को घन सङ्ख्या हो भने 216 चाहिँ 6 को घन सङ्ख्या हो। एवं रीतिले हेर्ने हो भने यहाँ 2 3 4 5 जुन अङ्क बढ्दै गएको छ र ती बढ्दै गएको अङ्कहरूको घन सङ्ख्या यहाँ राख्दै गइएको छ भने अब वाट लेखिएको ठाउँमा हामीले 7 को घन सङ्ख्या लेख्नुपर्ने भयो। यदि हजुरहरूलाई 7 को घन सङ्ख्या थाहा छ, याद छ भने हजुरहरूले तुरुन्तै अप्सनबाट टिक लगाउन सक्नुहुन्छ। यदि थाहा छैन भने केही समय हजुरहरूको के हुन्छ, बर्बाद हुने गर्दछ। त्यस कारणले चाहिँ यी कुराहरू याद राख्ने गर्नुहोला। भने अब यसको सही एन्सर चाहिँ 7 को घन सङ्ख्या भनेको चाहिँ यसको सही एन्सर भनेको 343 रहेको छ है। 7 को घन सङ्ख्या चाहिँ 343 रहेको छ। सोही अनुसार यस प्रश्नको सही उत्तर चाहिँ अप्सन डी अथवा 343 रहेको छ। हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला। यस प्रश्नमा क्लकवाइज तरिकाले 2 3 4 5 6 7 को घन सङ्ख्याहरू राख्दै गएको देखिन्छ। तेस्रो प्रश्न हेरौँ, छुटेका सङ्ख्या पुरा गर्नुपर्नेछ यसमा। र यसमा दुईवटा लजिकहरू काम लाग्ने देखिन्छ। पक्कै पनि यस प्रश्नलाई पनि हजुरहरूले आफ्नो कपीमा प्र्याक्टिस गरेर एन्सर पत्ता लगाउने कोसिस गर्नुहोला। र अहिलेसम्म तपाईँहरूले भिडियो पज गरेर पनि आफ्नो एन्सर मिलाइसक्नु भएको छ होला। यस प्रश्नलाई हेरौँ। यस प्रश्नमा पनि पहिलाको जस्तै घडीको दिशातर्फै नै यो सङ्ख्याहरू बढ्दै गएको देखिन्छ, तर यहाँ केही सङ्ख्याहरू नबढेको पनि देखिन्छ। जस्तै हेर्नुहोस्, 2 3 4 5 5 7 9 आएको छ। अब 2 3 4 सम्म त 5 सम्म बढ्दै गएको थियो, यहाँसम्म त सङ्ख्या बढ्दै गएको देखियो, तर यहाँ आउँदा चाहिँ फेरि अर्को सङ्ख्या दोहोरियो भने अब यसमा हामीले कस्तो लजिक लगाउने त भन्नुहुन्छ भने दुईवटा लजिक यसमा लाग्छ। पहिलो लजिक चाहिँ यसमा हजुरहरूको के लाग्छ भन्दा जुन यो वृत्तलाई छ, वृत्तलाई जुन बिचको ठाडो लेखाले दुई भागमा डिभाइड गरेको छ र ती दुई भागमा फरक फरक लजिक रहेका छन्। पहिलो भाग अथवा यो दायाँतर्फको भाग, जुन यो दायाँतर्फको भाग रहेको छ, दायाँतर्फको भागलाई हेर्ने हो भने 2 पछि 3, 3 पछि 4, 4 पछि 5 आएको छ, अर्थात् यहाँ +1 हुँदै गएको देखिन्छ, +1 हुँदै गएको देखिन्छ भने वृत्तको अर्को साइड लेफ्ट भागमा पनि सङ्ख्याहरू बढ्दै गएको छ, तर दुई अङ्कले बढ्दै गएको देखिन्छ। 5 2 7, 7 2 9, 9 2 कति आउनु पर्यो, 11 आउनु पर्यो। 11 एन्सर यहाँ आउनु पर्यो। एउटा लजिक तपाईहरूको यो भयो भने यसमा अर्को लजिक पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। अर्को लजिक के रहेको छ भन्दा जुन आम्ने सामनेको जुन अङ्कहरू रहेका छन्, जस्तै 5को ठिक अपोजिट अङ्क, 5को ठिक अपोजिट अङ्क हेर्ने हो भने 2 रहेको छ। हेर्नुहोस् त, 5को अपोजिट अङ्क 2 रहेको छ। त्यस्तै यो 9को अपोजिट 4 रहेको छ, 7को अपोजिट 3 रहेको छ भने यो 5को अपोजिट पनि अब एउटा सङ्ख्या आउनु पर्यो। र यसमा लजिक के छ भन्नुहुन्छ भने यो अपोजिट अपोजिट सङ्ख्याको लजिक हेर्ने हो भने एकदमै सिम्पल लजिक रहेको छ। जुन यो 2 रहेको छ, यो 2, 2 into 2, 2 into 2 plus 1 गर्नुभयो भने यो 5 आउँछ। त्यस्तै यो 3 को हेर्नुहुन्छ भने 3 इन्टु 2 प्लस 1 गर्नुभयो भने यो 7 आउँछ। यो 4लाई पनि हेर्नुहोस् त, 4 इन्टु 2 प्लस 1 गर्नुभयो भने 9 आउँछ। र सोही अनुसार अब 5 इन्टु 2 प्लस 1 गर्दा कति एन्सर आउने भयो त भन्नुहुन्छ भने 11 एन्सर आउने भयो। हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला, यसमा दुईवटा लजिक राखिएको छ। जुन लजिक चाहिँ मैले हजुरहरूलाई भने, हजुरहरूले जुन चाहिँ लजिक सजिलो लाग्छ त्यही लजिक अनुसार एन्सर यसबाट हजुरहरूले मिलाउन सक्नुहुन्छ। यही एन्सर ठ्याक्कै यही प्रश्न हजुरहरूलाई आयो भने चाहिँ दुईवटा लजिकमध्ये एउटा जुनसुकै लजिक लगाएर पनि हजुरहरूले यो प्रश्नको उत्तर मिलाउन सक्नुहुनेछ।
चौथो प्रश्न हेरौँ। चौथो प्रश्नमा यहाँ केही सङ्ख्याहरू भित्र सर्कलभित्र रहेका छन् भने केही सङ्ख्याहरू बाहिर रहेको देखिन्छ। यस प्रश्नलाई पनि हजुरहरूले आफ्नो कपी कलममा टिपेर त्यहाँ प्र्याक्टिस गरेर मात्रै एन्सरतर्फ लाग्नुहोला। यसमा चाहिँ सामान्य लजिक राखेको छ। जस्तै जुन भित्र राखिएको अङ्कलाई 3ले गुणन गर्ने हो भने बाहिरको अङ्क आउँछ। त्यो भन्नु र बाहिरको सङ्ख्यालाई 3ले भाग गर्दा भित्रको सङ्ख्या आउँछ भन्नु यसमा एउटै लजिक रहेको छ। हजुरहरूले जसरी पनि गर्न सक्नुहुन्छ, यसलाई डिभाइड गरेर पनि गर्न सक्नुहुन्छ र मल्टिप्लाई गरेर पनि गर्न सक्नुहुन्छ। बाहिरको सङ्ख्यालाई 3ले डिभाइड गर्नुभयो भने भित्रको सङ्ख्या आउँछ र भित्रको सङ्ख्यालाई 3ले मल्टिप्लाई गर्नुभयो भने चाहिँ बाहिरको सङ्ख्या आउँछ। अब यहाँ हेरौँ, जुन 8 रहेको छ, 8लाई 3ले मल्टिप्लाई गर्ने हो भने 24 आउँछ। त्यस्तै 4लाई 3ले मल्टिप्लाई गर्ने हो भने 12 आउँछ। 5लाई 3ले मल्टिप्लाई गर्दा 15 आउँछ। 3लाई 3ले मल्टिप्लाई गर्दा 9 आउँछ। त्यस्तै यो 9लाई 3ले मल्टिप्लाई गर्ने हो भने 27 आउँछ। भने अब हामी 7लाई 3ले मल्टिप्लाई गर्नु पर्यो। 7लाई 3ले मल्टिप्लाई गर्ने हो भने बाहिरको सङ्ख्या आउँछ। अब 7 3 जा त पक्कै पनि हजुरलाई थाहा नै छ, 7लाई 3ले मल्टिप्लाई गर्ने हो भने सही एन्सर 21 आउँछ। सोही अनुसार यहाँ जुन यस प्रश्नमा चाहिँ एकदमै सिम्पल लजिक, भित्रको सङ्ख्यालाई 3ले गुणन गर्ने हो भने बाहिरको सङ्ख्या आउने गर्दछ र जुन भित्रको सङ्ख्या भनेको चाहिँ जुन सर्कलभित्र जुन सङ्ख्या रहेको छ त्यो नै भित्रको सङ्ख्या रहेको छ। सर्कलभित्रको सङ्ख्या भित्रको सङ्ख्या र त्योभन्दा बाहिर जस्तो त्यसको अपोजिट जुन बाहिर सङ्ख्या छ त्यो चाहिँ बाहिरको सङ्ख्या हामीले भन्दछौँ। यसरी चाहिँ यो प्रश्नलाई समाधान गरिएको छ। पाँचौँ प्रश्न हेरौँ। यो प्रश्न चाहिँ अलि गाह्रो नै प्रश्न हो, किनकि यहाँ अल्फाबेट र नम्बरसँगै दिएको छ र ती अल्फाबेट अथवा नम्बरसँग केही न केही एउटा रिलेसन हुन्छ। त्यसरी हामीहरूले यहाँ एन्सर पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै फर्स्टमा हेर्नुहोस् त, सिई दिएको छ, त्यस पछाडि यहाँ 8 दिएको छ, जिएच दिएको छ, 15 दिएको छ, वाइएक्स दिएको छ, 49 दिएको छ भने जेड what दिएको छ, 36 दिएको छ। अब हामीले यसमा के बुझ्नु पर्यो भन्दा जति पनि जुन बाहिर राखिएको जुन ट्रायङ्गल सेपमा जुन तपाईँहरू यहाँ ट्रायङ्गल हेर्नुहुन्छ, जुन यो ट्रायङ्गलमा राखिएको अल्फाबेट छ, यी अल्फाबेटको सम्बन्ध कहीँ न कहीँ यो भित्र राखिएको जुन सङ्ख्यासँग पक्कै पनि हुने गर्दछ। हेरौँ हामी यिनीहरूबीच के सम्बन्ध रहेको छ। यसको लागि चाहिँ हजुरहरूले एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जुन अल्फाबेटको नम्बर भ्यालु अथवा प्लेस भ्यालु जुन हुन्छ त्यो चाहिँ हजुरहरूले पक्कै पनि थाहा पाउनुपर्ने हुन्छ है। आइक्यू पढ्नेले अल्फाबेटिकल जुन नम्बर्सहरू रहेको छन्, अल्फाबेटको जुन नम्बर अगाडिबाट नम्बर र पछाडिबाट नम्बर दुईटै नम्बर हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ। जस्तै ए को अगाडिबाट नम्बर 1 हुन्छ भने पछाडिबाट जेड भए जस्तै सबै अल्फाबेटको हजुरहरूले नम्बर थाहा पाउनुभयो भने यहाँ हजुरलाई यो प्रश्नको उत्तर समाधान गर्न सजिलो हुन्छ। सर्वप्रथम हामी त्यो टेक्निक लगाएर हेरौँ यिनीहरूको नम्बरको आधारमा राखिएको छ कि छैन भन्ने बारेमा। अब सिई हेरी राखिएको छ, यहाँ सीको प्लेस भ्यालु भनेको 3 हो भने ई को प्लेस भ्यालु भनेको कति हो त 5 हो। अब यो दुईटालाई हामी जोडौँ, 5मा 3 जोड्दा 8 भयो है, 5 3 8 भयो भने यहाँ के राखिएको छ, 8 राखिएको छ। अर्थात् हामीले के बुझ्यौँ भन्दा बाहिर रहेको जुन अल्फाबेट रहेको छ ती अल्फाबेटको प्लेस भ्यालुलाई जोड्ने हो भने भित्र राखिएको सङ्ख्या आउने रहेछ। त्यस्तै यो 15लाई हेरौँ, जीको प्लेस भ्यालु भनेको 7 हो, जीको प्लेस भ्यालु भनेको 7 हो भने एचको प्लेस भ्यालु भनेको 8 हो। 8 र 7 जोड्दा कति हुने रहेछ, 15 हुने रहेछ। यो एन्सर यहाँ आयो। यसरी हजुरहरूले अब गर्दै जाने हो भने हामीले जुन खाली ठाउँमा राखिएको छ त्यो हेर्न जरुरी छ। अब यहाँ जेड राखिएको छ र वाट राखिएको छ भने भित्र चाहिँ 36 रहेको छ। सर्वप्रथम हामीले के पत्ता लगाउनु पर्यो भन्दा भित्र 36 सङ्ख्या हामीले पुर्याउनको लागि बाहिर तल दिएका अप्सनहरूमध्ये एउटा अप्सन राख्नुपर्ने देखिन्छ भने सर्वप्रथम हामीले जेडको प्लेस भ्यालु कति हो त्यो पत्ता लगाउनु पर्ने जरुरी हुन्छ। जेडको प्लेस भ्यालु पक्कै पनि हजुरहरूलाई थाहा छ 26 हुन्छ जेडको प्लेस भ्यालु भने अब भित्र राखिएको छ 36, 36बाट हामीले 26 घटायौँ भने कति आउँछ, 10 आउँछ। भने अब 10 कुन चाहिँ अल्फाबेटको प्लेस भ्यालु हो भन्ने हामीले थाहा पाउनु पर्यो। यदि हजुरहरूलाई थाहा छ भने त थाहा भइगयो, थाहा छैन भने पनि पक्कै पनि हजुरहरूले औँला भाँच्नुपर्ने हुन्छ। 10 भनेको कुन हो भन्नुहुन्छ भने 10 भनेको चाहिँ जे अर्थात् अल्फाबेटिकल जे को प्लेस भ्यालु चाहिँ 10 हो भने अब हामीले 10 प्लस 26 गर्दा कुन अङ्क आयो? यो भित्रको 36 आयो भने यो वाट लेखिएको ठाउँमा के हुने रहेछ भन्नुहुन्छ भने अप्सन यो चाहिँ जुन जे अप्सन रहेको छ त्यो अप्सन चाहिँ मिल्ने रहेछ। समग्रमा भन्ने हो भने जति पनि बाहिर राखिएको अल्फाबेट छ तिनीहरूको प्लेस भ्यालुलाई जोड्ने हो भने भित्र राखिएको सङ्ख्या आएको छ। सोही अनुसार खाली ठाउँमा मिल्ने अप्सन चाहिँ जे हुन आउँछ, किनकि जे को प्लेस भ्यालु 10 हो र जेडको प्लेस भ्यालु 26 हो। 26 प्लस 10 गर्दा 36 एन्सर आउँछ। छैटौँ प्रश्न हेरौँ, छुटेका सङ्ख्या यहाँ पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ केही यहाँ स्टार दिएको छ र प्रत्येक स्टारको चुच्चोमा केही अङ्कहरू दिएको छ र प्रत्येक स्टारको बिचमा चाहिँ एउटा सर्कल बनाई त्यहाँ प्रत्येकमा 9 9 9 दिएको छ। हेर्नुहोस् त, यसमा पनि 9, यसमा पनि 9 र यसमा पनि 9 दिएको छ। यी यस्ता प्रश्नहरू आयो भने निकै कठिन हुने गर्दछ, तर हजुरहरूले एकचोटि यो प्रश्नलाई प्र्याक्टिस गर्नुभयो भने यस्तै स्टार रिलेटेड अन्य प्रश्नहरू आयो भने पनि हजुरहरूले समाधान गर्न सक्नुहुनेछ। अब हामीले यहाँ सबै स्टार स्टारमा चुच्चो चुच्चोमा जुन सङ्ख्या दिएको छ भने यो चाहिँ लास्टको यो स्टारमा यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ खाली छोडिएको छ, वाट लेखिएको छ र यहाँ यी अप्सनहरू मध्येबाट कुन चाहिँ अप्सन सुइटेबल हुन्छ त्यो अप्सन चाहिँ हामीहरूले पत्ता लगाउनु पर्ने हुन्छ। यसरी हेर्ने हो भने बिचको सङ्ख्या र बाहिरको सङ्ख्यामा केही न केही रिलेसन हुनसक्छ, या त जोडेर राखिएको हुनसक्छ या घटाएर राखिएको हुनसक्छ या कुनै दुईवटा टिपिकल ठाउँको सङ्ख्यालाई जोडेर अर्को दुईवटा ठाउँको सङ्ख्या जोडेर त्यसको योगफलबाट घटाएर पनि राखिएको हुनसक्छ। सर्वप्रथम हामीले जोडेर हेरौँ मिल्छ कि मिल्दैन। 9 भित्र रहेको छ, 7 2 9 4 मिलेन। जोड्दा चाहिँ के हुन्छ, बाहिरको सबै जोड्ने हो भने सङ्ख्या बढी हुन्छ। र यसमा लोजिक के छ भन्दा जुन माथिको तिनवटा चुच्चो रहेको छ, माथिको यो तिनवटा चुच्चो भनेपछि यति सम्झिनु होला, जुन यो माथिको तिनवटा चुच्चो यो रहेको छ, यो माथिको तिनवटा चुच्चो थोरै यो चित्र बाङ्गे बनाइएछ, केही छैन होइन, यसलाई बुझ्नु होला। माथिको जुन यो तिनवटा चुच्चो रहेको छ, यी तिनवटा चुच्चोको योगफलमा है, यो माथिको तिनवटा चुच्चोको 1 2 तिनवटा चुच्चोको योगफलमा तलको दुईवटा, यो दुईवटा अङ्कको योगफल घटाउँदा बिचको सङ्ख्या अथवा अङ्क आएको देखिन्छ। अब एकचोटि घटाइ हेरौँ हामी, फर्स्टमा आएको छ कि छैन भन्ने बारेमा। यो 4 प्लस 2 6, 6 प्लस 7 कति भयो, 6 प्लस 7 13 भयो है, 13 भयो, 13 भयो भने अब तल्लो हामी जोडौँ, 3 प्लस 1 कति भयो, 4 भयो। 13मा 4 घटाउँदा कति आउँछ, 9 पक्कै पनि आउँछ। पहिलोमा हामीले यो अप्सन मिल्न गयो। अब सेकेन्डमा हेरौँ हामी, 5 5 10, 10 प्लस 3 कति, 13, यसमा पनि 13 नै भएको छ। 2 प्लस 2 4, 13मा 4 घटाउँदा 9, यसमा पनि आएको छ, यसमा पनि आएको छ, यसमा पनि आएको छ। भने अब हामीले यसमा हेरौँ, 9 9 प्लस 6 15, 15 प्लस 2 17, 17 आएको छ है, 17 आएको छ। अब 17 त आएको छ, अब तर हामीले यहाँ एउटा अङ्क पत्ता लगाउनु पर्ने हुन्छ है। 17मा कति घटाउँदा 9 हुन्छ त, 17मा कति घटाउँदा 9 हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। 17मा कति घटाउँदा 9 हुन्छ भन्नुहुन्छ भने 17मा 8 घटाउनु भयो भने 9 हुन आउँछ है। 17मा 8 घटाउनु भयो भने 9 हुन आउँछ भने अब यो वाट लेखिएको ठाउँमा हामीले कति राख्दा यो 8 हुन जान्छ भन्नुहुन्छ भने 4 यहाँ अलरेडी छँदैछ। अब हामीले के राख्नु पर्यो त्यहाँ भन्नुहुन्छ भने 4 जुन 4 रहेको छ यहाँ 4 अलरेडी रहेको छ भने हामीले 8 बनाउनु पर्यो है। 8 बनाउनको लागि चाहिँ हामीले अर्को के जोड्नु पर्यो, 4 प्लस 4 8। सोही कारणले सही अप्सन चाहिँ कुन रहेछ, 4 चाहिँ सही अप्सन रहेको छ। यो वाट लेखिएको ठाउँमा 4 हुन आउँछ है, यो वाट लेखिएको ठाउँमा चाहिँ 4 हुन आउँछ, किनकि 4 प्लस 4 8, माथिको सङ्ख्या जोड्ने हो भने 17, 17 माइनस 8 गर्ने हो भने भित्र जुन राखिएको सङ्ख्या रहेको छ 9, यो सङ्ख्या आउँदछ।
सातौं प्रश्न हेरौँ। यहाँ दिएका वृत्तहरूमा केही भाग गरी प्रत्येक भागमा सङ्ख्याहरू राखिएको छ। पहिलो वृत्तमा थोरै भाग छ, अर्को वृत्तमा चाहिँ अलि बढी भाग गरिएको छ, काटिएको छ र अर्को वृत्तमा चाहिँ अलि धेरै भागहरू बनाइएको छ। यो प्रश्नलाई पनि हजुरहरूले कपीमा सारेर प्र्याक्टिस गर्ने कोसिस गर्नुहोला, अनि मात्र एन्सरतर्फ लाग्नुहोला। यसमा कसरी राखिएको छ भन्नुहुन्छ भने जुन बाहिर दिएको सङ्ख्याहरू रहेको छ ती सङ्ख्याहरूको योगफललाई सङ्ख्याले भाग गर्दा चाहिँ भित्रको सङ्ख्या आएको छ। म सरल तरिकाले बुझाउँछु। जस्तै बाहिर 3 2 8 7 रहेको छ हैन, 8 7 15, 15 3 17, सरी 18, 18 2 20, टोटल बाहिरको सङ्ख्या जोड्ने हो भने 20 हुन आउँछ। र यहाँ कति ठाउँमा सङ्ख्या राखिएको छ त्यसले यसलाई के गरिएको छ, भाग गरिएको छ। अर्थात् कतिवटा टुक्रा रहेका छन् ती टुक्राहरूले चाहिँ यसमा भाग गरिएको छ। एउटा वृत्तलाई यहाँ हेर्नुहोस् त, यो एउटा टुक्रा, यो दुईवटा टुक्रा भयो, यो तीन टुक्रा भयो, यो चाहिँ कति भए 4 टुक्रा। अर्थात् यहाँ टुक्रा कति रहेछन्, 4 टुक्रा रहेछ। बाहिरको जुन सङ्ख्यालाई योगफललाई जोडी जतिवटा टुक्रा रहेका छन् तिनीहरूले भाग गर्दा यहाँ 1 2 3 र 4वटा टुक्रा बनाइएको छ र 4ले भाग गर्ने हो भने कति आएको छ भन्नुहुन्छ भने 5 आएको छ। जुन 5 चाहिँ कुन रहेको छ, यो भित्रको रहेको छ। अब यसै गरी हामी अर्कोमा पनि हेरौँ, बाहिरको यो योगफल हेरौँ, 8 7 15, 15मा यो 5 जोड्नुभयो भने 20, 20मा यो 6 जोड्नुभयो 26, 26मा यो 4 जोड्नुभयो भने 30, 30 हुन आयो। यिनीहरूको योगफल कति हुन आयो, 30 हुन आयो। भने टुक्रा कति रहेका छन् अथवा सङ्ख्या कति रहेका छन्, 1 2 3 4 5। अब थर्टीलाई हामीले 5ले भाग गरौँ है। 30लाई हामीले 5ले भाग गऱ्यौँ भने कति हुन आउँछ, 6 हुन आउँछ, जुन 6 चाहिँ यहाँ रहेको छ। सोही अनुसारले अब हेर्ने हो भने हामी लास्टको हेरौँ, हामी लास्टको सबै सङ्ख्याहरू हामी जोडौँ। लास्टको सङ्ख्याहरूलाई हामीले जोड्ने हो भने, सबै सङ्ख्याहरूलाई जोड्ने हो भने 56 हुन आउँछ र 56 हुन आउँछ। र यहाँ कतिवटा टुक्राहरू रहेको छन् त्यो हामीले हेरौँ, 1 2 3 4 5 6 7 8, 8वटा सङ्ख्याहरू अथवा टुक्राहरू यहाँ बाहिर हामीले भेटायौँ। अब 56लाई हामीले 8ले डिभाइड गऱ्यौँ भने 8 सत्ता कति हुने रहेछ, 56 हुने रहेछ। सोही अनुसार यसमा चाहिँ मिल्दो अप्सन चाहिँ अप्सन 7 रहेछ। अर्थात् यो खाली ठाउँ बिचमा खाली ठाउँ जुन दिएको छ यहाँ चाहिँ 7 हुने रहेछ। पक्कै पनि हजुरहरूले प्रश्न बुझ्नुभयो होला। एकचोटि फेरि म भने जुन बाहिर रहेको सङ्ख्याहरू छ तिनीहरू सङ्ख्यालाई यो जोड्ने र ती कति सङ्ख्याहरू छन् तिनीहरूले भाग गर्ने हो भने भित्रको सङ्ख्या आउँछ। जस्तै 8 7 15, 15 3 18 2 20 भयो भने बाहिर सङ्ख्या 1 2 3 4वटा सङ्ख्या राखिएको छ, ती 4ले भाग गर्ने हो भने भित्रको सङ्ख्या आएको छ। सोही अनुसारले चाहिँ यो प्रश्नहरूलाई समाधान गरिएको देखिन्छ। अर्को प्रश्नलाई हेरौँ र यो प्रश्न पनि हजुरहरूले आफ्नो कपीमा प्र्याक्टिस गरिसकेपछि मात्र उत्तरतर्फ अगाडि बढ्नुहोला। यसमा कसरी राखिएको छ हेर्नु, एकचोटि राम्रोसँग हेर्नुहोला। जुन पहिलो चित्र र दोस्रो चित्रमा हेर्नुहुन्छ भने बीचको सङ्ख्या ठुलो रहेको छ, यो बीचको सङ्ख्या चाहिँ ठुलो रहेको छ भने पछिल्लो चित्रमा चाहिँ बीचको सङ्ख्या माइनसमा देखिन्छ। यसमा कसरी राखिएको छ भन्नुहुन्छ भने यो दुईवटा सङ्ख्या र यो दुईवटा सङ्ख्या, यो दुई, यो दुई, यो दुई र यो दुई सङ्ख्यामा केही न केही समानता रहेको देखिन्छ। यसमा यो दुई दुईवटा सङ्ख्यासँग यो दुईवटा सङ्ख्याको केही न केही लिङ्क रहेको देखिन्छ। कसरी रहेको छ भन्नुहुन्छ भने यसमा यो दुईवटा सङ्ख्याको स्क्वायरको योगफलबाट यो दुईवटा सङ्ख्याको स्क्वायरको योगफल घटाउँदा यो बीचको सङ्ख्या आएको देखिन्छ। कसरी भन्नुहुन्छ भने अब हेरौँ, यहाँ 6 को स्क्वायर थाहा नै छ 36, 3 को स्क्वायर थाहा नै छ 9, 36मा 9 जोड्नुभयो भने 45 हुन आउँछ। 36मा 9 जोड्दा कति भयो, 45 भयो। अब हामी यो दुईवटा स्क्वायर सङ्ख्याको स्क्वायरको योगफल निकालौँ। 4 को स्क्वायर 16, 2 को स्क्वायर 4, 16मा 4 कति 20। अब हामीले घटाउँ योबाट 45बाट 20 घटाउँदा कति आउँछ भन्नुहुन्छ भने पक्कै पनि त्यो त तपाईँलाई थाहा नै छ, 25 आउँछ। र यसमा पनि यसै गरिएको छ, 11 को स्क्वायर प्लस 7 को स्क्वायर, यिनीहरूको योगफलबाट 6 को स्क्वायर र 8 को स्क्वायरको योगफल घटाउँदा बीचको 70 आएको देखिन्छ। भने अब हामी जाउँ क्वेसनतर्फ, जुन लास्टको हामीले निकाल्नुपर्ने एन्सर निकाल्नुपर्ने छ। यसमा अगाडि दुईवटा अङ्क 4 को स्क्वायर हामीले निकालौँ 16, 1 को स्क्वायर 1, भनेपछि यिनीहरूको एकफल कति आउने रहेछ 17। यहाँ चाहिँ 17 आयो है, यो दुईटा सङ्ख्याको एकफल 17 आयो भने अब 17बाट कति घटाउँदा -12 आउँछ भन्ने हामीले थाहा पाउनु पर्यो है। 17बाट कति घटाउँदा -12 आउँछन् भन्ने हामीले थाहा पाउनु पर्यो। त्यसको लागि सर्वप्रथम हामीले 25को स्क्वायर 25, यो 5 को स्क्वायर 25 आयो भने अब 17बाट 25 घटाउँदा -12 आउँछ कि आउँदैन त्यो तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। यदि माइनसबाट घटाउन आउँदैन भने हजुरहरूले 25बाट कति घटाइदिनुहोस् भन्दा 17 घटाइदिनुहोस् होइन। 25बाट 17 घटाइदिनु भयो भने कति आउँछ यहाँ भन्नुहुन्छ भने 8 आउँछ। तर यहाँ कति आएको छ 12 आएको छ भने अब हामीले यहाँ सङ्ख्या पुगेन, 12 आएको छ तर 25बाट 7 घटाउँदा 8 आयो भने अब हामीले 25 जुन यो 5 को स्क्वायरमा कतिको स्क्वायर जोड्दा यति आउँछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यसको लागि तपाईँहरूले सजिलो तरिका लाउनुहोस्। 17 जुन माथिको एकफल 17 छ त्यो 17मा 12 जोडिदिनुहोस्। यो 17मा तपाईँहरूले 12 जोडिदिनु भयो भने जुन आउनुपर्ने सङ्ख्या हो, यहाँ तल आउनुपर्ने सङ्ख्या हो त्यो आउँछ। त्यो कति हुन्छ 29 हुन्छ। र त्यो 29 यहाँ हुन्छ भने यो 29 अब 25बाट 29 पुर्याउन तपाईँहरूले कति चाहियो 4 चाहियो। यो 4 भनेको कतिको स्क्वायर हो 2 को स्क्वायर हो भने यो खाली ठाउँमा चाहिँ कति हुने रहेछ भन्नुहुन्छ भने 2 एन्सर हुने रहेछ। यहाँ 2 एन्सर हुने रहेछ। अब 5 को स्क्वायर 25, 2 को स्क्वायर 4, 25 प्लस 4 29 र 17बाट 29 घटाउँदा चाहिँ -12 आउने रहेछ। यसरी यस प्रश्नलाई समाधान गरिएको देखिन्छ। आजलाई हामीले यति प्रश्न छलफल गरौँ। हामीले विभिन्न प्रकारका विभिन्न टाइपका प्रश्नहरू हामी यहाँ छलफल गऱ्यौँ। मिसिङ नम्बरमा विभिन्न तरिकाबाट कसरी मिसिङ नम्बरहरू हामीले पत्ता लगाउन सकिन्छ भन्ने बारेमा छलफल गऱ्यौँ र यी यस्ता प्रश्नहरूबाट हजुरहरूले केही न केही कुराहरू पक्कै पनि जानकारी लिनुभयो होला भन्ने म आशा गर्दछु। यदि हजुरलाई आजको क्लास प्रभावकारी लाग्यो भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाएर केही साथीहरू समक्ष सेयर पनि गरिदिनु होला र बाँकी जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई दिनुहोला। आउँदा दिनमा फेरि पनि हामी अन्य सिरिजहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।